सबजनालाई मेरो तर्फबाट नमस्कार। यो राग परिचय दिने क्रममा तपाईहरु प्रथम वर्षको पहिलो वर्ष बाँसुरी सिक्दै हुनुहुन्छ अथवा सङ्गीत सिक्दै हुनुहुन्छ भने अब यो पाँचौं राग परिचय, राग खमाज, यो पनि पहिलो वर्ष परिचय थाहा पाउनुपर्छ। अब धेरै भाषमा बेसरी बजाउनु त छँदैछ, पहिला चाहिँ यसको बारेमा परिचय थाहा पाउनु पर्यो। राग खमाज भनेपछि परिचय पहिला आरोह, आरोह आरोह गर्दा रे छैन, सा ग म प ध नि सा, यसरी छ है, रे छैन, सबै शुद्ध स्वर, सा ग म प ध नि सा, छवटा स्वर, रे छैन। अवरोहमा सा नि ध प म ग रे सा नै हुन्छ, तर नि कोमल। अब कस्तो हुने भयो? अब यसलाई सरर जाँदा कस्तो हुन्छ हेर्नुहोस् है त, आरोह अवरोह यस्तो हुने भयो है। अब यो अलिअलि हातमा ल्याउनु भयो भने राम्रो हुन्छ। त्यसपछि परिचय भएपछि यसको अर्को जान्नुपर्ने कुरा पकड। यसको कस्तो छ त पकड अथवा चलन के हुन्छ त भन्दा नि ध म प ध म ग यति हुन्छ है। अब यसको जाति त बुझिहाल्नुभयो, जाँदा छवटा फर्किँदा सातवटा, त्यो भएपछि षाडव सम्पूर्ण। अब यसको थाट खमाज, खमाज भएपछि खमाज थाटबाट आएको राग हो रे, यस्तोलाई चाहिँ आश्रय राग पनि भन्छ है। यो बुझ्नुपर्छ यो शब्दहरू, आश्रय राग भन्छ। अब यो खमाज रागको वादी स्वर ग, यो अब संवादी स्वर चाहिँ नि, शुद्ध नि नै है। अब यसको गाउने बजाउने पनि त थाहा पाउनु पर्यो। गाउने बजाउने समय चाहिँ रातको दोस्रो प्रहर, रातको दोस्रो प्रहर भनेको लगभग अब पहिलो प्रहर भनेको 5 देखि 7 भएपछि 7 देखि 9 बजीसम्मको हिसाबले बुझ्नुपर्छ, अनुमानित त्यसरी हो भनेर है। अब यसलाई अभ्यास कसरी गर्ने त? अब अभ्यास चाहिँ भन्दा पहिला आरोह अवरोह मजासँग जान्नु पर्यो। अब पकड यति आकार ल्याउनु भए पुग्छ। अब तपाईँलाई मैले पहिला पनि भनेको छु, बिलावलमा जान्नु भएको सबै शुद्ध स्वरको स्वरहरूलाई यसको आरोह अवरोह मिलाएर अलङ्कार बनाउन जान्नुपर्छ। जस्तो एउटा म तपाईँहरूलाई सजिलो, जस्तो सारे ग रे ग म ग म प भने जस्तै गर्दा यसमा के हुन्छ, सारे ग हुँदैन, अब रे छैन, एकैचोटि के जाने भयो, सा ग म जान्छ यो है। ल बुझ्नु पऱ्यो। अब हेर्नुहोस् है त, अब यसमा त शुद्ध स्वर हो, आरोहमा त पहिल्यै आरोह अवरोह भनिदिइसकेको छु। अब के हुने भयो, अब अवरोहमा सबै स्वर लाग्छ तर कोमल नि। अब के हुने भयो होइन, बस यसरी चाहिँ आकार खुट्याउन सकेपछि त्यसपछि तपाईँलाई अनि अब अझै गहिराइमा गर्ने चिजहरू बाँकी छन्। पहिला परिचय मात्रै दिने क्रममा यो दिएको। यो मैले अहिले इको बाँसुरी बजाएको सा is equal to सा। अब खमाजमा एउटा अलिअलि तपाईँलाई आकार दिनलाई जस्तो ई को बजाएँ मैले, अब ए को बाँसुरी लिएँ। अब यो ए को सानो, ए को भन्दा यो ई भन्दा यो ई को भन्दा चाहिँ सानो, तर यो ए को बाँसुरी। अब यसले प is equal to सागर, यो चाहिँ लाइटमा यसो चल्नलाई मात्रै प is equal to सा। अब के हुन्छ, अब यो प प पछि ध हुँदैन, नि प नि सा रे ग तीव्र म, अनि त्यसपछि प आरोहमा चाहिँ। अब अवरोहमा चाहिँ कोमल नि छ, कोमल नि भनेको चाहिँ यो प is equal to सा गरेपछि यस्तो म बजाउनुपर्छ, शुद्ध म। अब के हुने भयो, अब कति हुने भयो, यति हुने भयो। अब यो प is equal to सा गरेर किन बजाउने, के गर्ने भन्ने कुरा मैले भन्दैसकेको छु। यसले आवाजहरू खिरिलो निकाल्छ, मिठो निकाल्छ, गीतहरूमा चाहिँ यसरी पनि प्रयोग हुन्छ भनेर मैले देखाइदिएको। यो थोरै अरू पनि धेरै टेक्निकहरू युज भएको हुन्छ। अहिले तपाईँलाई परिचय दिने क्रममा यो धेरै गज्याङ गुजुङ चाहिँदैन, केवल सा ग म प ध नि सा, सा नि ध प म ग रे सा पहिले यति जान्नु पर्यो ठ्याक्क एक्ज्याक्टली है। यति आरोह अवरोह जान्नु पर्यो। अब अरू चिज मैले पहिले भन्दा छु, गमकहरू हालेर यताउति गर्ने अलिअलि तपाईँहरूको औँला चल्छ भने अझ गर्ने, नत्र पहिलो वर्षको विद्यार्थीले खासै गमक त्यति धेरै गर्न सक्नुहुन्न, तर बिस्तारै बिस्तारै ती चिजहरू नल्याइकन राग मिठो हुँदैन है। यसलाई पनि गर्नुपर्छ, यो अभ्यास हुँदै गएपछि निखारिँदै जाने कुरा हो। अनि पकड बुझ्नुपर्छ। नि ध म प ध म ग गरेको हो यो है। अब यो सबै तपाईँलाई अहिले मुखले भन्ने बित्तिकै तपाईँले अहिले याद नहुन सक्छ, म सबै डिस्क्रिप्सनमा राखिदिन्छु। अनि त्यो किताब छ भने त तपाईँहरूसँग भइहाल्यो, किताब छैन भने कपीमा सार्नु होला है। अनि अब अभ्यास चाहिँ अब यो खमाजमा पनि तपाईँले जान्नुभएको अलङ्कारहरू जुनसुकै, जस्तो सारे सारे गयो भने के हुन्छ, अब सारे सारे गएको ठाउँमा रे हुँदैन, साग साग। अब अवरोध त सबै लाग्छ, तर कोमल नि। अनि यो सा प सा म, यो चाहिँ तपाईँहरूको प्रथम वर्षको विद्यार्थीले स्वरलाई चाहिँ चिन्नुपर्छ, अलिअलि प्र्याक्टिस गर्ने। जस्तो अहिले मेरो तानपुरा अलिअलि बजिरहेको छ नि होइन, यसमा यस्तो चाहिँ जान्नुपर्छ है, सा प सा म। अब यो तपाईँहरूसँग अब नजिकै कतै तपाईँको मेलो मिल्ने ठाउँमा छ भनेदेखि एउटा गुरुसँग बसेर चाहिँ एकदम तपाईँलाई रुचि छ भने बेसिकली कुराहरू जान्दा सिक्दा अझ राम्रो होइन भने हाम्रो यो युट्युबमा सिक्ने सिकाउने क्रम त छँदैछ, तपाईँहरूसँग समय छैन भ्याउनुहुन्न भनेदेखि यसले पनि तपाईँलाई तपाईँको रुचि अनुसारको काम अलिअलि गर्छ है। ल आगामी दिनमा फेरि हामी भेट्दै गरौँला। तपाईँहरू सबजनालाई धेरै धेरै मेरो तर्फबाट शुभकामना। बाँसुरी बजाएर मजा लिनुहोस्। फेरि अर्को क्लासमा भेटौँला। धन्यवाद।